दाङमा एक युवाले विदेशमा सिकेको सीप स्वदेशमै प्रयोग गर्दै उद्यम सुरु गर्नुभएको छ। करिब 2 वर्ष विदेशमा श्रम गरेर सिकेको सीपलाई यतिबेला उहाँले स्वदेशमै बसेर निकै उदाहरणीय कार्य गर्नुभएको छ। उहाँले काँचो केराबाट उत्पादन गरेको केरा चिप्स यतिबेला स्थानीय बजारमा निकै लोकप्रिय बन्दै गएको छ। एक रिपोर्ट।
दाङ देउखुरीको राप्ती गाउँपालिका 8 पिपरे निवासी 25 वर्षीय चोपलाल सुवेदीले सिसनियामा काँचो केराबाट उत्पादन गरेको चिप्सले यति बेला देउखुरीका विभिन्न बजारहरूमा लोकप्रिय बन्न थालेको छ। आजभन्दा करिब 3 वर्ष अघि रोजगारीका सिलसिलामा दुबई पुगेका चोपलालले त्यहाँ होटलमा काम गर्ने क्रममा चिप्स बनाउने सिप सिक्नु भएको थियो। त्यही सिपलाई स्वदेशमै उपयोग गर्ने उद्देश्यले 2 महिना अघि उहाँले आफ्नै गाउँमा केरा चिप्स उत्पादन सुरु गर्नुभएको छ। स्थानीय रूपमा उपलब्ध कच्चा पदार्थ, न्यून लगानी र राम्रो बजार सम्भावना देखेपछि चोपलालले यो व्यवसायलाई नियमित रूपमै अगाडि बढाउनु भएको छ।
साइकलमा टमाटर केराहरू बेच्ने गर्थे पकाएर। त्यसैको सिलसिलामा मैले काँचो केरा लिएर घर आउँदाखेरि कुनै फुटेको कुनै के गरेको ऊ हुने, अनि त्यो फुटेको केरालाई कसरी नियन्त्रणमा ल्याउने, कसरी यसलाई उपयोग गर्ने भनेर मेरो एउटा थिङ्किङ के आयो भने मैले घरमा एकपटक मैले पहिला पनि केरलामा होटलमा काम गर्दाखेरि केराको चिप्सहरू, बनाना चिप्सहरू चाहिँ केरलामा बनाउने गरेको थिएँ। अनि मैले पनि तिनीहरू ल्याएका केराहरू भाँचिएका तिनलाई मैले चिप्स बनाएँ एक दिन घरमा। अनि चिप्स बनाएर खाँदाखेरि मलाई अत्यन्तै राम्रो लाग्यो। बाहिरको जङ्क फुड खानुभन्दा मलाई अलि राम्रो फिल लाग्यो। अनि मैले नास्ताको रूपमा पनि खाने गरेँ। अनि मैले दसैँ तिहार सकिए लगत्तै अब चाहिँ हाम्रो यहाँ स्थानीय केराले भाउ नपाएको, बजार नपाएको देख्दाखेरि मलाई एउटा थिङ्किङ के आयो भने अब विदेशतिर नजाने, अब इन्डियातिर नलाग्ने, नेपालमा केही राम्रो चिज जस्तै केराको चिप्स बनाएर मैले मार्केटमा ल्याउँछु।
विदेशको भन्दा आम्दानी कम भए पनि आफूले सञ्चालन गरेको व्यवसायमा सन्तुष्टि रहेको उहाँले बताउनुहुन्छ। आफ्नो व्यवसायले बाह्रै महिना व्यस्त बनाएको र बस्न पाएकोमा समेत आफू निकै खुसी रहेको सुवेदीले बताउनुहुन्छ।
विदेशमा जति त मेरो इन्कम नभए तापनि अब म यो चाहिँ आफ्नो व्यवसाय गर्दाखेरि म बाह्रौँ महिनामा बाह्रौँ महिना बिजी हुने गरेको छु। अब यसले मलाई हमेसा रोजगार दिएको छ। म्याक्सिमम् पनि अब विदेश गए भन्दा अब 5-10% कम होला, तर सन्तुष्टि छु, खुसी छु, आफ्नो देशमा छु, आफ्नो परिवार बालबच्चाहरूसँग छु। म पैसा भन्दा पनि म सन्तुष्टि छु।
स्थानीय बजारमा उहाँले बनाएको चिप्स स्वस्थकर र स्वादिलो भएको भन्दै धेरैले रुचाइरहेका छन्। चिप्सको गुणस्तर र प्याकेजिङले समेत ग्राहक आकर्षित भएका छन्। चोपलालले बनाएको चिप्स निकै सफा र स्वादिलो छ। बजारका चिप्स भन्दा केराको चिप्स निकै अमिलो तथा स्वाद भएको ग्राहकहरूको भनाइ छ।
राम्रो छ, आफ्नै अब अर्ग्यानिक केराबाट बनेको आफ्नै गाउँपालिकाभित्रको भन्नु त्यो त राम्रो चिज हो नि त। यो अब प्याकेटवाला धेरै लङ टाइम होइन, 1 वर्ष 2 वर्ष पुरानो चिजहरू खानुभन्दा त यो तत्कालको ताजा चिज खाँदा राम्रो हुन्छ। बच्चा बच्चीले खाँदा पनि यसले असर गर्दैन, राम्रो चिज हो।
यो एकदमै ठिक छ। यो चाहिँ तपाईँको सबैभन्दा पहिला त हाम्रो बच्चाहरू, बालबच्चाहरूले चाहिँ तपाईँको बाहिरको जङ्क फुडहरू खानुभन्दा यो आफ्नै एरियाभित्र रहेको तपाईँको केराको स्पेसल केराको चिप्स चाहिँ मैले अहिलेसम्म चाहिँ 3 पटक किनिसकेँ र अहिले सबैभन्दा चाहिँ मलाई एकदमै मनपर्छ। भाइलाई चाहिँ 1 किलोको प्याकेटै तपाईँको बनाइदिएर ल्याइदिनुहोस् भनेर र अहिले मैले चाहिँ 1 किलोको प्याकेट पनि राखेँ।
अब घर गाउँमै बनेको है, अर्ग्यानिक चिज हो यो, केराबाट बनेको। यो बजारमा ल्याएर यो जुन डेट एक्सपायर भएका चिजहरू ल्याएर बच्चाहरूलाई खुवाउने काम भएको छ, त्यो चिजहरू एकदम गलतै हुन्छ है। त्यो हुनाले यो चिज अति राम्रो छ।
स्थानीय सरकार र उद्योग वाणिज्य संघले समेत युवाहरूले सञ्चालन गर्दै आइरहेको बताएका छन्। उक्त उद्योगले उत्पादन गरेको चिप्सको बजारीकरणका लागि सिसनिया उद्योग वाणिज्य संघले सहयोग गर्ने जनाएको छ भने राप्ती गाउँपालिकाले समेत विदेशबाट फर्किएर स्वदेशमै उद्यम बन्न चाहेका युवाहरूलाई आवश्यक स्रोत साधन, उपकरण तथा अनुदान सहयोग गर्ने तयारी रहेको बताएको छ।
चोपलाल सुवेदी भाइले पनि धेरै पहिलेदेखि चोपेको चिप्स भनेर प्रख्यात चिप्स भएको छ। उहाँको बजारीकरण पनि निकै राम्रो भएको सुन्नमा आएको छ। यसलाई पनि उहाँहरूको यो चिप्सलाई पनि हामीले बजारीकरण गर्नेमा हामीले सहयोग गर्नेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ।
उद्यम हेर्दाखेरि राम्रो गर्नुहुन्छ भन्ने आश पनि छ र हामी त्यहाँलाई अब त्यहाँको अब त्यो उद्यमलाई कसरी प्रोत्साहन अब गर्ने अनि यो स्थानीय सरकार अथवा राप्ती गाउँपालिकादेखि अब उहाँको आवश्यकता के छ, आवश्यकताको आकलन गरी उहाँलाई हामी सक्दो सहयोग गर्नेछौँ।
आफ्नो उत्पादनलाई अझै विस्तार गर्न चोपलालले गुणस्तर सुधार, प्याकेजिङ आधुनिकीकरण र अनलाइन मार्फत बिक्री सुरु गर्ने योजना बनाइरहनु भएको छ। गाउँमा रोजगारी र उद्यमशीलता बढाउन उहाँले सुरु गरेको पहल निकै प्रेरणादायी छ। चोपलालले गाउँमा रोजगारी सिर्जना गर्ने र उद्यमशीलता बढाउन गरेको कदम निकै सराहनीय छ। तसर्थ अब राज्यले युवाहरूलाई विदेश पलायन रोक्न यस्ता खाले लघु उद्यम सञ्चालनतर्फ ध्यान दिन जरुरी छ। दाङको देउखुरीबाट हाम्रा सहकर्मी सन्तोष कुमार गुप्ताको एक रिपोर्ट।